कालिज अनि लोकल कुखुराहरू, बटाई जस्तो यो चराचुरुङ्गीहरूको चाहिँ एकदम हाई डिमान्ड थियो क्या।
हजुर हजुर
अब मैले थाहा पाउँदाखेरि तपाईँको कालिज चाहिँ त्यतिखेर 3500, 4000, 4500मा पनि बिकिरहेको थियो क्या एउटा कालिजको भाले।
हजुर एउटा
यो फागुन महिनादेखि तपाईँको फागुन चैत गर्दै तपाईँको साउन भदौसम्म पार्छ, तपाईँको लगभग त्यति महिना पार्छ।
हजुर हजुर हजुर
त्यस पछाडि फेरि कम्प्लिट स्टपै हुन्छ, उसले एउटा पनि अन्डा नै पार्दैन। नर्मली जुनै पनि चराचुरुङ्गीले चाहिँ तपाईँको एकचोटि ओथारो बस्न पाएन भनेदेखि अन्डा चाहिँ पारिरहन्छ अरे क्या।
हजुर हजुर ए हजुर
अब सुरुको लटमै तपाईँको अन्डा उसले पारेर ओथारो बस्न पायो भने अब उसले त्यो ओथारो बसेर नै तपाईँको एक महिना डेढ महिना कटाइदिनु भयो नि त।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ हाम्रो A to Z भएको कालिज कुखुरा A to Z सबै मऱ्यो क्या। तपाईँको भएको 1600 हाराहारी कुखुरा र कालिजहरू सबै थोक गरेर थियो होला।
ओहो हजुर। आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँहरूलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख यी पौरखी हातको कथा व्यथा सुनाउने क्रममा आज म सुन्तखानमा आइपुगेको छु र आज हामी कालिज पालन सम्बन्धी कालिज पालन कसरी गरिन्छ, कालिज पालनबाट कसरी आम्दानी लिन सकिन्छ, कालिज पालन कसरी गर्ने र कालिज पालनको लागि कसरी व्यवस्था गर्ने, यी सम्पूर्ण जानकारीहरू हामी आजको भलाकुसारीमा लिएर आएको छौँ। र हाम्रो भिडियो यतिखेर हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया त्यो पनि लेखिदिनु होला, कुन देशबाट कुन ठाउँबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ र हाम्रो भिडियो कस्तो छ के छ कमेन्ट गरेर लाइक पनि गर्न नबिर्सिनु होला भन्दै आजको कार्यक्रम म अगाडि बढाउँदैछु। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
हजुरको परिचय?
मेरो रोहन कोइराला, म चाहिँ सिन्धुपाल्चोक मेलम्चीबाट, यहाँ चाहिँ जोरपाटीमा बस्छौँ काठमाडौँमा।
हजुर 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 हजुर। यो अहिले रिसोर्ट हजुरहरूको कहाँनिर छ हजुरको?
हाम्रो रिसोर्ट चाहिँ अहिले ठ्याक्कै गोकर्णेश्वर नगरपालिका 3 नम्बर वडा सुन्ताखान भन्ने ठाउँमा छ र ठ्याक्कै तारेभिरको चाहिँ तल बेस क्याम्प जस्तो ठाउँमा छ।
हजुर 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 हजुर। अब हजुरलाई कुरा अगाडि बढाइहालेँ, जस्तो यो कालिज पालन हजुरहरूले कहिलेदेखि सुरु गर्नुभयो?
हामीले कालिज पालन सुरु गरेको चाहिँ भयो भर्खरै, धेरै भएको छैन, त्यस्तै 2-3 वर्ष मात्रै भयो, त्योभन्दा धेरै त भएको छैन।
हजुर हजुर
अब नेपालमै कालिज पालन सुरु भएको चाहिँ अलि भइसकेको रहेछ, तपाईँको 9-10 वर्ष हाराहारी भएको रहेछ।
हजुर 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 हजुर
हामीले चाहिँ सुरु गरेको त्यस्तै 2-3 वर्ष मात्रै भयो, त्योभन्दा माथि भएको छैन।
हजुर हजुर। जस्तो यो कालिज पालन गर्छु भन्ने आइडिया सोचहरू हजुरहरूलाई कहाँबाट आयो भनिदिनुहोस् न, यसको बारेमा प्रश्न।
यस्तो अब हाम्रो देश कृषि प्रधान देश भनेर चिनिन्छ, अनि हामीले चाहिँ अब देशमा अर्थोक गर्न नसके पनि कृषि त गर्न सकिन्छ आफ्नै देशमा।
एकदम हजुर हजुर हजुर
अब अहिलेलाई तपाईँको जब हामीले खोलेको थियौँ नि कालिज फार्म, जब हामीले कालिज पाल्न सुरु गरेको थियौँ त्यतिखेर चाहिँ अर्थोकको केही पनि स्कोप नभए पनि त्यतिखेर कालिज अनि लोकल कुखुराहरू, बटाई जस्तो यो चराचुरुङ्गीहरूको चाहिँ एकदम हाई डिमान्ड थियो क्या।
हजुर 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 हजुर
अब त्यो सबैमा चाहिँ तपाईँको टर्की र अनि कालिजको चाहिँ एकदमै राम्रो डिमान्ड थियो क्या त्यति बेला। अब तपाईँको मैले थाहा पाउँदाखेरि तपाईँको कालिज चाहिँ त्यतिखेर 3500, 4000, 4500मा पनि बिकिरहेको थियो क्या एउटा कालिजको भाले।
हजुर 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 एउटा हजुर
त्यस्तो थियो, राम्रो मार्केट थियो। अहिले पनि मार्केट त राम्रो छ तपाईँको, तर त्यति जतिको चाहिँ छैन पहिलाको जस्तो। अहिले चाहिँ तपाईँले अहिले जताततै पाउनुहुन्छ क्या, लगभग तपाईँले पाउनुहुन्छ कालिज फार्महरू अहिले पोखरामा नि राम्रो छ, यता काठमाडौँमा पनि 2-3 ठाउँमा छ, तपाईँको राम्रैसँगले पाउनुहुन्छ।
हजुर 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 हजुर
त्यही भएर अहिले चाहिँ मार्केट पहिलाको भन्दा अलिकति कम छ, तर राम्रो छ मार्केट चाहिँ।
हजुर हजुर। रेट कम छ।
हजुर अहिले रेटहरू अलिकति कम छ तिनीहरूको, मार्केट त राम्रो छ अहिले पनि।
हजुर, मार्केट त छ होला। हजुर हजुर। जस्तो यो कालिजले वर्षमा कतिवटा जति अन्डा के अरे कति पटक अन्डा पार्दो रहेछ हजुर?
कालिजहरूको चाहिँ अब हाम्रो नर्मल कुखुराहरूको कुरा गर्दाखेरि चाहिँ कुखुराहरूले चाहिँ तपाईँको वर्षभरि नै पार्छ, तर कालिजको विषयमा चाहिँ अलिकति फरक हुँदो रहेछ।
हजुर
कस्तो भने कालिजले चाहिँ तपाईँको अब यो फागुन महिनादेखि तपाईँको फागुन चैत गर्दै तपाईँको साउन भदौसम्म पार्छ, तपाईँको लगभग त्यति महिना पार्छ।
हजुर हजुर हजुर
त्यस पछाडि फेरि कम्प्लिट स्टपै हुन्छ, उसले एउटा पनि अन्डा नै पार्दैन।
हजुर हजुर
अनि फेरि तपाईँको अर्को वर्षको फागुनदेखि तपाईँको साउन भदौसम्म फेरि पारिरहन्छ। त्यसरी तपाईँको वैशाखको वर्षभरिको महिना महिनामा मात्र पार्छ तिनीहरू चाहिँ।
हजुर हजुर। ए जस्तो यो कालिजले कतिवटा जति अन्डा पार्दो रहेछ एक लटमा, एक वर्षमा भनौँ एकचोटिमा?
तपाईँको अब कस्तो रे कालिजको कुरा गर्दाखेरि चाहिँ कालिजले होइन, नर्मली जुनै पनि चराचुरुङ्गीले चाहिँ तपाईँको एकचोटि ओथारो बस्न पाएन भनेदेखि अन्डा चाहिँ पारिरहन्छ अरे क्या।
हजुर हजुर। ए हजुर
अब सुरुको लटमै तपाईँको अन्डा उसले पार्यो र ओथारो बस्न पायो भने अब उसले त्यो ओथारो बसेर नै तपाईँको एक महिना डेढ महिना कटाइदिनु भयो नि त।
हजुर हजुर हजुर
त्यही भएर उसले चाहिँ एकचोटि पारेपछि उसले ओथारो बस्यो भनेदेखि त्यसले अन्डा पार्दैन अरे। अब तपाईँको ओथारो बस्न दिएन, पारेको अन्डा चाहिँ तपाईँले निकालेर ह्याचिङ गर्नुभयो आफैले अब अथवा त्यो अन्डा युज गर्नुभयो, सेल गर्नुभयो भने तपाईँको त्यसले पारिरहन्छ, कन्टिन्यू पार्छ।
हजुर हजुर
अब तपाईँको सिजन नसकिउन्जेलसम्म अब त्यसले पारि नै रहन्छ, कतिवटासम्म पार्न सक्छ।
हजुर हजुर
ऊ ओथारो बस्न पाएन भने पारिरहन्छ।
हजुर। यो हजुरहरूले पालिराख्नु भएको यो जुन कालिजले ओथारो बस्छ कि बस्दैन हजुर?
हामीले चाहिँ ओथारो बस्न दिँदैनौँ, ओथारो चाहिँ बस्छ, बस्न दिने हो भने ओथारो चाहिँ बस्छ, तर हामीले ओथारो बस्न दिँदैनौँ।
हजुर हजुर
अब ओथारो बस्यो भनेदेखि तपाईँको अन्डा पार्दैन, अन्डा पारेन कम पार्यो भनेदेखि ह्याचिङ गर्न भएन।
हजुर हजुर हजुर।
त्यही भएर अब ह्याचिङ गर्नको लागि भने पनि हामीले त्यसरी ओथारो बस्न चाहिँ खासै दिँदैनौँ,
चल्लाको सङ्ख्या घट्ने भयो होइन हजुर?
चल्लाको सङ्ख्या घट्छ। त्यही भएर
हजुर हजुर। जस्तो यो कालिजलाई हजुरहरूले दानाहरू खानेकुराहरू के दिएर पाल्नु भएको छ हजुर?
हामीले चाहिँ अब तपाईँलाई खास भन्नुपर्दा हाम्रोमा चाहिँ तपाईँको हामीले कालिजलाई चाहिँ तपाईँको गाउँबाट लिएर आएको जुन मकैहरू त्यो गहुँहरू हुन्छ नि, त्यस्तो पिनेर दिन्छौँ।
हजुर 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 हजुर
अनि अब यो टाइममा चाहिँ अब अन्डा पार्ने बेलामा चाहिँ तपाईँको न्युट्रिसन्सहरू अलिकति कम हुन्छ क्या।
हजुर हजुर हजुर
हामीले चाहिँ पहिला तपाईँको अब त्यो अन्डा नपार्ने बेलामा चाहिँ घाँसहरू यताउता तपाईँको खानाहरू नै पालेर के अरे दिएर पनि पाल्न मिल्छ क्या।
हजुर हजुर
हाम्रोमा चाहिँ तपाईँको त्यतिखेरसम्म त्यो टाइम त्यसरी पालिन्छ भने अब यो यति यो तपाईँको अब दाना अन्डा पारुन्जेल चाहिँ दाना अलिकति बढाउनुपर्छ।
हजुर।
त्यही भएर यति यो अन्डा पारुन्जेललाई मात्र हामी दाना चाहिँ अरू पनि लिएर आउँछौँ, मिक्स गरेर अनि मात्र दिन्छौँ हामी चाहिँ।
ए हजुर। जस्तो यो कालिजहरूलाई रोग कस्तो खालको लाग्दो रहेछ र मर्ने चान्सेसहरू कतिको छ, के छ हजुर यसको बारेमा अलिकति भनिदिनुहोस् न।
यस्तो अब चराचुरुङ्गी हो, चराचुरुङ्गी भनिसकेपछि अलिकति कमसल त भइहाल्यो, हामी अथवा अरू जनावरहरू जस्तो भएनन्, अलिकति कमसल त हुन्छन्।
हजुर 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 एकदम।
अब रोगको कुरा गर्दाखेरि चाहिँ एकचोटि हाम्रै फार्ममा पनि एउटा रानीखेत भन्ने रोग चाहिँ लागेको थियो।
हजुर हजुर
अब त्यो बर्ड फ्लू यताउता भन्ने चाहिँ त्यो छुट्टै भयो, त्यो चाहिँ कुखुराहरूलाई लाग्ने रोग भए।
हजुर हजुर
एउटा रानीखेत भन्ने रोग लाग्दो रहेछ।
हजुर हजुर।
हाम्रो चाहिँ तपाईँको एकचोटि फार्ममा यहाँ थिएन त्यतिखेर, सिन्धुपाल्चोकमै थियो, आफ्नै गाउँमै थियो।
ए हजुर।
त्यहाँ चाहिँ हाम्रो A to Z भएको कालिज कुखुरा A to Z सबै मऱ्यो क्या। तपाईँको भएको 1600 हाराहारी कुखुरा र कालिजहरू सबै थोक गरेर थियो होला, तपाईँको हाराहारी त्यति जति सबै रानीखेत भन्ने रोगले एकैचोटिमा खाइदियो।
ओहो। हजुर हजुर हजुर।
अब रोगहरू चाहिँ त्यस्तै अरू पनि रोग हुन्छ होला, तर त्यो रोग चाहिँ धेरै डेन्जर रहेछ, रानीखेत भन्ने रोग लाग्दो रहेछ, त्यो चाहिँ धेरै डेन्जर थियो।
रानीखेत डेन्जर हुन्छ हजुर। जस्तो कालिज पालिरहँदाखेरि हजुरहरूको यहाँ रिसोर्ट पनि रहेछ होइन हजुर? जस्तो यहाँ आएर कोही मान्छेले चाहिँ नि कालिज चाहिँ नि बनाइदिनु होला भनेर भन्नुभयो भने हजुरहरूले कसरी व्यवस्था गरिदिनु भएको छ यसको लागि?
अब हामीले सुरुमा यहाँ अथवा हामीले गाउँमै रिसोर्ट खोल्दाखेरि पनि फार्म खोल्दा कालिज पाल्दाखेरि सुरुमा चाहिँ हामीले नर्मली कालिज मात्र पालेका थियौँ, कालिज र कुखुराहरू सकले नै पालेका थियौँ।
ए हजुर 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 हजुर
अब पहिला चाहिँ त्यतिकै पाल्यो र अनि मान्छेहरूको अब डिमान्ड पनि बढ्यो, डिमान्ड पनि राम्रैसँगले आउँथ्यो।
हजुर हजुर
अनि त्यसैले मान्छेहरू आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो। अब कसैले चाहिँ घर लिएर जानु सट्टा पनि यहीँ बनाएर खान पाए अझ राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभयो।
हजुर
अनि त्यसले गर्दा अहिले चाहिँ हामीले यहाँ रिसोर्टै सहितको छ हाम्रो, यो चाहिँ अहिले रिसोर्टै सहित हो।
हजुर
तपाईँको यहाँ आएर मजाले बसेर लजै सहित पनि हो, यहाँ आएर तपाईँले नाइट स्टे गर्न पनि पाउनुहुन्छ।
हजुर हजुर
यहाँ आएर तपाईँको बस्ने र खाने राम्रोसँग एउटा व्यवस्था नै छ अहिले।
हजुर हजुर। जस्तो यो हजुरहरूको यो रिसोर्टको नाम के छ, फार्म हाउसको नाम भनिदिनु।
हाम्रो सुन्ताखान कालिज रिसोर्ट एन्ड अर्ग्यानिक कृषि फार्म भनेर छ।
हजुर हजुर
यहाँ चाहिँ तपाईँको अब नर्मल्ली कस्तो हुन्छ भने हामीले तपाईँलाई दिने कालिज तपाईँ खान आउनुहुन्छ भने तपाईँ यहाँ आउनुहोस्, तपाईँ यहाँ आउनुभयो, तपाईँले अब यो कालिज खानुहुन्छ, यो कालिज भनेर तपाईँले आफैले छान्न पाउनुहुन्छ।
हजुर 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 हजुर
तपाईँले कालिज छान्नु आउनु, हामी त्यसलाई काटेर बनाउने काम हामी गर्छौँ।
हजुर
त्यहाँ हाम्रो अब तपाईँले देख्नु तपाईँकै आँखा अगाडि नै हामी तपाईँलाई काटेर पकाएर दिन सक्छौँ, लाइभै हुन्छ हाम्रो त्यो चाहिँ।
हजुर। लाइभ। हजुर
तपाईँलाई अब पहिल्यै मरेर राखेको अथवा त्यस्तो चाहिँ हाम्रोमा हुँदैन, हाम्रोमा चाहिँ पहिल्यै हुन्छ, पहिल्यै तपाईँले आएपछि अनि बनाएर मात्र हुन्छ, हाम्रो पहिलो हुँदैन।
हजुर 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 हजुर
अनि अर्को भनेको चाहिँ हाम्रोमा पाउने लगभग यतापट्टि एरिया पनि अलिकति गाउँ टाइपको एरिया भएको कारणले यतातिर तपाईँको सबै थोक चाहिँ पाइरहेको हुन्छ।
हजुर हजुर हजुर
जस्तै अब टडेलको टमाटरहरू पनि पाइरहन्छ, सबै थोक लोकल कुरा पाइन्छ क्या यता चाहिँ।
हजुर हजुर।
अनि त्यही भएर यता कुरा लगभग फ्रेसै हुन्छ।
फ्रेस।
अनि हामी त्यही नै लिएर आएर अनि यहाँ बनाउने गर्छौँ।
हजुर हजुर हजुर
हाम्रोमा चाहिँ त्यस्तो ल्याएर स्टक राखेर अथवा पुरानोहरू बनाउने भन्ने चाहिँ हुँदैन हाम्रोमा।
हजुर हजुर।
जस्तो अहिले वैदेशिक रोजगारमा युवाहरू धेरै चाहिँ नि गइरहनु भएको छ होइन, अनि उहाँहरू चाहिँ देशमा आएर यो कालिज पालन गर्छु र कालिज पालनबाट केही आम्दानी गर्छु भन्ने हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कालिज पालन गरेर आम्दानी लिन सक्ने, मुनाफा लिन सक्ने, फाइदा लिन सक्ने, घाटा हुने के छ हजुर यो यसको बारेमा अलिकति हजुरको अनुभव?
अब आफ्नो अनुभवको कुरा गर्दाखेरि चाहिँ हामीले पालेको हेर्दाखेरि तपाईँले अब राम्रोसँगले आफैले खटेर काम गर्न सक्छु, म गर्छु भन्ने हिसाबले आउनुहुन्छ भनेदेखि चाहिँ सकिन्छ, यसको राम्रै मुनाफा निकाल्न सकिन्छ।
हजुर। हजुर।
किनकि तपाईँको एउटा लिएर आउनुभयो, त्यसलाई अब पालेर अब अथवा तपाईँले अब यो बेलामा तपाईँको फागुन चैतको महिनामा तपाईँले लिएर आउनुभयो, अब जोडी नै लिएर आएर त्यो अन्डाबाट ह्याचिङ गराएर आफैले नै पाल्नुभयो, तपाईँले गर्नुभयो भनेदेखि सक्नुहुन्छ, राम्रो पोसिबिलिटिज छ।
हजुर।
तर कस्तो हुन्छ भने अब तपाईँले ठुलै लगेर पाल्न, तपाईँले ठुलै ठुलै लगेर पाल्छु भन्नुभयो भने पनि हुन्छ, तर तपाईँको ठुलो लगेर पाल्दाखेरि चाहिँ अलिकति महँगो पर्न सक्छ तपाईँले चल्ला पाल्नुभन्दा भन्ने हो।
हजुर। हजुर। हजुर।
अनि तपाईँले चल्ला चाहिँ फेरि कस्तो हुन्छ भने तपाईँको यिनीहरूले पालेको चल्लालाई चाहिँ अलिकति जोगाउन गाह्रो हुन्छ चल्ला छउन्जेल। अब फेरि हुर्किसकेपछि तपाईँको 6 महिनाको भइसकेपछि फेरि त्यति फरक पर्दैन, 6 महिनाको भइसकेपछि यिनीहरू हुर्किन्छ राम्रोसँगले, त्यति फरक पर्दैन।
हजुर। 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 हजुर।
तर फेरि अब त्यो चल्लै भयो भने चाहिँ उनीहरूलाई हिटरमा राख्नुपर्छ क्या, एकदम राम्रोसँगले हिट गरेर एकदम उनीहरूलाई चाहिने जतिको तापक्रम हामीले मिलाएर राख्नुपर्ने हुन्छ क्या।
हजुर। हजुर। हजुर।
त्यो मिलाउन सकियो भनेदेखि चाहिँ हुर्किन्छ, हुर्किसकेपछि मुनाफा हुने भइहाल्यो।
हजुर।
तपाईँको त्यो हुर्काउनै गाह्रो भयो भने चाहिँ मेन घाटा त्यहाँ मात्रै हुन्छ।
हजुर। हजुर। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको यो फार्ममा आएर हामीलाई चाहिँ नि एउटा भ्रमण गर्ने अवसर दिनुभयो र हजुरसँग केही भलाकुसारी गर्न पाइयो र आगामी दिनमा हजुरहरूको यो जुन फार्म हाउस अझै राम्रो हुँदै जाओस्, अझै उन्नति हुँदै जाओस्। हामी पुर्ख्यौली टिभीको तर्फबाट हजुरहरूलाई यति नै भन्न चाहन्छौँ है।
हजुर, धन्यवाद।